हिमालय पडी गयो काँचै डाँफ्या चढी। अब चिन्न त बाजुराकोले नि धेरै चिन्ला, किनकि
गलत, यो गलत कुरा हो, किनभने अहिले पुरा नेपालले चिन्छ या प्रविन्द्रलाई।
सेती महाकाली तराई पहाडी हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल।
अब पानी खानुहोस्, अब तपाईँ पानी खानुहोस्, तपाईँलाई म एउटा पानी खाइसकेपछि, किनभने यो कुल हुन जरुरी छ कि यो क्वेसनको एन्सर दिन चाहिँ। गर्लफ्रेन्ड कति छ?
अब रामदी पुल तराने बित्तिकै बाँचे भेट मरे त यतिकै। हे कस्ती राम्री गुन्युरा चोलीमा, कहिले चढ्छौ भन त डोलीमा, चौतारीको वर। यत्रो माया पाएँ कि लोक स्टारको एउटा त्यो माया पाएँ, सम्पूर्ण साथीहरूको माया पाएँ होइन, अनि हाम्रो आयोजक सरहरूको सम्पूर्णको माया पाएँ। म अहिले टप फाइभबाट आउट भए पनि, बाहिरिए पनि मलाई कुनै गुनासो छैन। म अहिले टप फाइभमा आउट भएँ, बाहिरिएँ भनेर होइन, किनकि उहाँहरूको माया नै मसँग छ। भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै ए हे बरै सालको पातको टपरी हुने बरै नहुने सलाइको। हे भेट भयो झमक्कै साँझमा राख्छु दाइलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो दाइले तानेर,
आहा।
फकाउन नखोज सोझो ठानेर।
Oh my God, yeah.
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र साथसाथमा तपाईँ हेर्दै हुनुहुन्छ याहु अपडेट च्यानलमा र साथसाथमा बिएस डिजिटलबाट, तिनवटा च्यानलबाट आज हामी प्रसारण भइरहेका छौँ र आज फ्रेममा देखिसक्नुभयो खतरा कलाकार, यहीँ सुदूरपश्चिमको एकजना कलाकार, एकदमै मिलनसार, एकदमै हँसिलो स्वभावको, हामी सबैको मित्र भाइ प्रविन्द्र सुनार। प्रविन्द्र, स्वागत छ हेलो टिकापुरमा।
Thank you, धन्यवाद हजुरहरूलाई।
के छ लोक स्टारमा के भएको थियो, कसरी आउट हुनुभयो, म पहिले यो सोध्छु है।
अब त्यो त अब के भनौँ होइन, त्यही अब लोक स्टारमा जे होस् राम्रो भएको थियो होइन। अब सुरुदेखि धनगढी अडिसन दिएँ होइन, धनगढी अडिसनबाट त्यसपछि काठमाडौँ अडिसन दिँदाखेरि गोल्डन स्टार पनि पाएको थियो। गोल्डन स्टार पाएर सिधै टप 20मा पुगेँ। त्योबाट अब कम्पिटिसन गर्दा गर्दा गर्दै है अब
के गल्ती चाहिँ के भएको थियो? जस्तो कि निरन्तर रूपमा चाहिँ तपाईँ चाहिँ माथि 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 आइराख्नु भएको थियो कि सबै सुदूरपश्चिमवासीलाई चाहिँ के थियो भने प्रविन्द्र सुनार चाहिँ नम्बर 1 पहिलो नेपालको चाहिँ लोक स्टार बन्नुहुन्छ भन्ने चाहिँ सबैलाई चाहिँ जस एकदम विश्वस्त हुनुहुन्थ्यो सबैजना। गल्ती कहाँनिर भयो? कि गल्ती भएन कि गल्ती भयो?
अब गल्ती भयो होला होइन, किनकि अब हुन्छ मान्छे भनेको गल्तीको भण्डार हो होइन, गल्ती भयो होला। अब जुन कि पहिलो पहिलो गाउँदाखेरि होइन मैले अब भोट पनि उत्कृष्ट पाउँथेँ होइन, अब भोटिङ सिस्टम हो यो त होइन, भोटिङ सिस्टम हो, भोट पनि उत्कृष्ट उत्कृष्ट आइरहेको थियो। अब पछि अब दर्शकहरूको धारणामा पनि के आयो होला भनेदेखि है, अब भोटिङ 3 पटक उत्कृष्ट आइरहेछ होइन, अब अहिले हल्का त्यहाँभन्दा कम गर्दा ठिक्कै लेभलमा आउँछ कि होइन, सेभ मात्र हुन्छ कि भनेर पनि अब यो हुनसक्छ होइन, त्यो हो।
ठिक छ।
अब पहिला हामी चाहिँ गीत सुन्छौँ प्रविन्द्रको मुखारबिन्दुबाट, त्यसपछि चाहिँ म कुरालाई निरन्तरता दिन्छु। पहिलो गीत कुन सुन्छौँ आज? हेलो टिकापुर हेरेर बस्नुभएको साथीहरू plus BS digital plus Yahoo update हेरेर बस्नुभएको चाहिँ साथीहरूलाई पहिलो गीत कुन जान्छ?
पहिलो गीत अब जुन कि मैले लोक स्टारमा गाएको थियो होइन, हिमालय हिउँ परिगयो, त्यो गीतले मलाई एउटा भनौँ न अगाडि बढ्ने एउटा अवसर पनि दिएको थियो। मैले सिधै गोल्डन स्टार पाएको थिएँ होइन। त्यो गीत थोरै गुनगुनाउन चाहन्छु है। हिमालय हिउँ परिगयो काँचै डाँफ्या चढी बसिगयो कलिको माया नछुटिन्या गरी, डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमा नै डर, रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। हुइ चम्पा चम्पा काबर आउने आया हुइ चम्पा, हुइ चम्पा चम्पा काबर आउने आया हुइ चम्पा, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली।
ओके, म माया प्रीतिको कुरा बिस्तारै गर्छु होइन, तर पहिला अलिकति चाहिँ ब्याकग्राउन्डतर्फ लाग्छु म। परिवारको कुरा, हाम्रो प्रविन्द्रजीको चाहिँ परिवारमा को को हुनुहुन्छ?
परिवारमा सर हजुरआमा हुनुहुन्छ, अनि बुवा आमा, दुईवटा बहिनी एउटा म। जेठो छोरा चाहिँ मै हो फेरि।
जेठो छोरा तपाईँ, घर चाहिँ कता?
मेरो घर चाहिँ बाजुरा, बाजुरा बुढीनन्दा नगरपालिका 7।
बाजुरा। प्रविन्द्रजीलाई चाहिँ बाजुरामा धेरैले चिन्नु भएको छ कि टिकापुरमा धेरै चिन्नु भएको छ? टिकापुर पनि बसाइ सँगसँगै धेरै टिकापुर भयो कि बाजुरा भयो?
अब धेरै त बाजुरै भयो भन्नुपर्छ, किनकि जन्म पनि बाजुरै भएको होइन। अब 1 क्लासदेखि 10 क्लाससम्म फेरि पढ्दाखेरि पनि बाजुरै हो। अब त्यत्रो वर्ष बाजुरा बस्यो, बाजुराको बासिन्दाहरूले किनकि
टिकापुरको मान्छेले धेरै चिन्नु भएको छ कि बाजुराको?
अब चिन्न त बाजुराकोले नि धेरै चिन्ला, किनकि
गलत, यो गलत कुरा हो, किनभने अहिले पुरा नेपालले चिन्छ या प्रविन्द्रलाई। गलत कुरा, न बाजुरा न टिकापुर, सबै प्रत्येक घर घरमा, घर घरको टिभीमा तपाईँ छाउनु भएको छ होइन?
होइन। अब कस्तो भनेदेखि होइन, छा छु म टिभीमा होइन, सबैले हेर्ने एपिएन टेलिभिजन हेरेर बस्नुभएको, जुन हाम्रो अहिले चलिरहेको नेपाल होइन, आइएम नेपाल लोक स्टार होइन, त्यो हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूले मलाई चिन्नुहुन्छ। उहाँहरूको माया होइन, एउटा ममता, उहाँहरूको आशीर्वादले गर्दा आज म यो नेपाल लोक स्टारको टप 5सम्म पुग्न सफल भएँ होइन। सर्वप्रथम त म हाम्रा जति हुनुहुन्छ मेरो सहयोगी होइन, मलाई सहयोग गर्ने मेरा फ्यानहरू होइन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै होइन।
मैले प्रविन्द्रजीलाई चिनेको 2 दिन भयो होइन, या एकै दिन भयो होइन, एक दिन भयो, आज चिनेको हो।
एक दिन भयो।
तर मलाई एकदमै दिलको साफ लाग्यो, एकदमै मान्छे एकदमै युनिक लाग्यो, एकदमै राम्रो लाग्यो। अहिले राम्रो लाग्यो कि तर बाल्यकालमा प्रविन्द्रजी कस्तो हुनुहुन्थ्यो मलाई अलिकति जान्न मन लाग्यो।
अब बाल्यकालमा होइन, बाल्यकालमा त अब एकदम कस्तो थियो भनेदेखि है, एकदम चकचके क्या होइन, एकदम उत्ताउलो क्या। उत्ताउलो भन्दाखेरि फेरि
कस्तो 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 उत्ताउलो भने कस्तो भन्नु न?
उत्ताउलो भन्दाखेरि होइन, अब बोल्दाखेरि पनि कसैलाई पनि अब एकदम टाढाको नसोच्ने होइन, आफ्नो नजिकै सोच्ने क्या। साथीहरूसँग पनि अब बोल्दाखेरि त्यस्तै होइन, रोमान्टिक पारामा बोल्ने है। अनि गाउँमा पनि फेरि अब सबैको इमान्दारी होइन, अब सबैले इमान्दार भन्थ्यो, किनकि अब म एकदम सोझो देखिन्थेँ नि त गाउँमा त होइन। तर अब गाउँघरतिर अब कतै मेला यताउति लागेको बेला राति है, धेरै अब हुन्छ नि सबैसँग जिस्किने होइन, यताउति हुन्थ्यो कि।
मेला लागेको बेलामा उहाँ जिस्किनुहुन्थ्यो। अब पानी खानुहोस्।
अब तपाईँ पानी खानुहोस्, तपाईँलाई म एउटा पानी खाइसकेपछि, किनभने यो कुल हुन जरुरी छ कि यो क्वेसनको एन्सर दिन चाहिँ। गर्लफ्रेन्ड कति छ?
अब गर्लफ्रेन्ड कति छ छैन खासै होइन, म गर्लफ्रेन्डतिर त्यस्तो ध्यानै छैन मेरो, ध्यान दिँदैन म खासै।
होइन, नेपाल लोक स्टारमा आउनुभन्दा अगाडि प्रवेन्द्रलाई धेरैले चिन्नुहुन्थेन कि होइन? र अहिले मैले चाहिँ टिकापुरमा देखिरहेको छु, तपाईँ पुरा मास्क लगाएर हिँडिराख्नु भएको छ कि, किनभने धेरैले चिन्नुहुन्छ। लोक स्टार भइसकेपछि होइन, टप 1मा हुनु जरुरी छैन कि टप 5मा भइसके पनि तपाईँ नेपाल लोक स्टार हो। यहाँसम्म आउँदा त कोही न कोही त पछि लाग्यो होला नि।
अब हुन्छ मान्छेको पछि लाग्ने होइन, धेरै हुन्छ। अब कोही स्वार्थमा पनि लाग्छ, कोही एकदम माया गरेर पनि लाग्छ, अब कोही फ्यान भएर पनि लाग्छ फेरि होइन। अब मेरो फ्यान होला धेरै, अब कोही अब म तपाईँलाई माया गर्छु पनि भन्छ होला होइन, तर म त्यहाँप्रति खासै इन्ट्रेस्ट नै छैन अहिले, किनकि होइन मैले आफ्नो लेभल केही बनाउनु छ। आज मलाई लोक स्टारले जुन यो अवसर दियो, म पहिला कुन अवस्थामा थिएँ होइन, अहिले जुन यो अवस्थामा पुगाउनमा सबैभन्दा ठुलो हात चाहिँ लोक स्टारकै मान्नुपर्छ।
प्रवीणजीले चाहिँ कसैलाई डेटमा लिएर जानुपर्छ किन अहिलेसम्म? डेटमा के
खासै छैन, छैन खासै।
कसैलाई कफी खुवाउनु भएको छ?
अब कफी त खान्छौँ नि हामी, अब सरहरूसँग बसेर खान्छौँ होइन, कफी त खाइरहन्छु।
नै नै नै, गर्लफ्रेन्डसँग कफी खानुको मजा बेग्लै हुन्छ।
ए गर्लफ्रेन्डसँग भन्दाखेरि छैन, छैन, साँच्चै हो।
छैन साँच्चै? ठिक छ, त्यसो भए अब हामी चाहिँ कफी खाउँ, कफी खाँदै कुराकानी गरौँ। प्रवीणजी एउटा अर्को गीत है, कफी खानुभन्दा अगाडि कि एक चुस्की लगाइसकेपछि
कफी खानुभन्दा अगाडि एउटा गीत गाइदिन्छु नि त।
कफी खानुभन्दा अगाडि। तर गीत चाहिँ कुन गाउनुहोस् भने पहिलोपटक तपाईँ लोक स्टारमा जाँदाखेरिको गीत, पहिलो गीत, अडिसन राउन्डको पहिलो गीत कुन थियो त्यो?
त्यो मेरो सुदूरपश्चिमकै गीत थियो होइन, कुन थियो भनेदेखि सेती महाकाली भन्नेवाला गीत थियो कि, त्यो गीतबाटै मैले
जो सेती महाकाली त्यो गीत गाइसकेपछि त्यहाँबाट सिलेक्ट हुनुभएको?
त्यहाँबाट म प्रिजजबाट चाहिँ सिलेक्ट भएको, त्यसपछि चाहिँ अघि गाएको त्यो गीतले चाहिँ गोल्डन स्टार भएको है।
ल त्यही सुनौँ है। त्यसो भए सेती महाकाली।
हस्। पूर्वमा कर्णाली नदी, पश्चिममा महाकाली, सेती काली बुढी गङ्गा बग्छन् भकाली, सेती महाकाली तराई पहाडी हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। सेती महाकाली तराई पहाडी हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। धन्यवाद।
ओके, यो चाहिँ हामी चाहिँ नेपाल लोक स्टार चाहिँ चलिरहेको छ अहिले र 8 गते चाहिँ फाइनल छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो भिडियो चाहिँ जस छायाङ्कन गरिरहेको छौँ, तर यो हामीले चाहिँ अलिकति चाहिँ प्रसारण गर्न नमिल्ने कारणले गर्दा चाहिँ यो अलिकति पछाडि चाहिँ प्रसारण हुन्छ हो।
हो त्यो किनकि अहिले म त होइन अब एउटा लोक स्टारको अब कन्टेस्टेन्ट हो, म बाहिरिएँ पनि होइन, मलाई जुन कि लोक स्टारले यो लेभल दिएको हो कि म बाहिरिएँ भन्दैमा मैले बाहिरतिर होइन अब कन्सर्टहरूमा गाउँदै हिँड्ने होइन, इन्टरभ्यू दिएर हिँड्दै हिँड्दै गर्दा अब लोक स्टारलाई पनि केही अप्ठ्यारो पर्छ होला होइन। त्यो कारणले चाहिँ मैले एउटा हाम्रो एग्रिमेन्ट पनि हुन्छ क्या, हाम्रो 25 पाने एउटा एग्रिमेन्ट पनि छ। त्यो एग्रिमेन्टमा कस्तो छ भनेदेखि हामीले केही गलत काम गऱ्यो भनेपछि होइन, अब त्यो कन्सर्टहरूमा गयो भने चाहिँ लोक स्टारबाट बाहिरिँदै होइन, हामीले इन्टरभ्यूमा गयो भनेर केही गऱ्यो भने चाहिँ हामीले जुन पाउने सेवा सुविधाहरू हुन्छ होइन, त्यसमा पनि हामी अब आफैले सिग्नेचर गरेको छु कि, आफैले सिग्नेचर गरेको छ। हामीले यो गलत काम गऱ्यो भने चाहिँ हामीले स्वतै हामीले कारबाही हुन्छ भनेर हामीले आफैले सिग्नेचर गरेको छ त्यहाँमा चाहिँ होइन। अब
र त्यसरी बुझिदिनु होला। र यो भिडियो चाहिँ लगभग 8 गते, 9 गते, 10 गते,
12 13 होइन त्यतिखेर नै आउन सक्छ होइन, एक महिनापछि नै आउन सक्छ।
12, 13, 14, 15 आउँछ, एक महिनापछि पनि आउन सक्छ, तर आउँछ, त्यसरी बुझिदिनु होला। तर अहिले चाहिँ हामी चाहिँ कति गतिमा छौँ आज हामी?
आज कति गते भयो? 3 गते होइन, 3 गते भयो।
3 गतिमा छौँ। र चाहिँ उहाँ चाहिँ टप 5बाट चाहिँ बाहिरिनु भएको छ, त्यही विशेष कुराकानी हामी गर्दैछौँ। अहिले चाहिँ टप 4मा को को हुनुहुन्छ?
अहिले हाम्रो अग्रज दाईहरू हुनुहुन्छ जुन रामकुमार नेपाली, अनि त्यो चेतन गोदामे, अनि विनोद दनुवार र सनी भाइ, मेरो प्यारो भाइ पनि हो सनी होइन, उसलाई चाहिँ अति माया पनि गर्छु क्या फेरि होइन, दादाहरूलाई पनि माया गर्छु।
चारजनाभित्र चाहिँ जित्ने सम्भावना कसको छ? होइन, त्यो त अब एकजनाले जित्नुहुन्छ, त्यो तपाईँलाई ठ्याक्क चाहिँ यसले जित्छ भन्ने पनि थाहा छैन, न मलाई थाहा छ न कसैलाई पनि थाहा छैन होइन। तर तपाईँलाई चाहिँ भित्री मनदेखि चाहिँ यसले जित्छ भन्ने चाहिँ
अब त्यो त खासै भन्न मिल्दैन, अब पहिला लाग्थ्यो मै जित्छु।
किन यस्तो जस्तो कि एउटालाई भन्यो भने अर्को रिसाउँछ भन्ने जस्तो कि?
होइन, त्यो पनि हुन्छ। जस्तै मैले सनी भाइलाई भनेपछि रामकुमार दाई रिसाउनुहुन्छ होला, ए मेरो चाहिँ पावर छैन जस्तो होइन। अनि रामकुमार दाईले भनेपछि चेतन दाई, चेतन दाईले भनेपछि विनोद दनुवार। तर त्यो कस्तो भनेदेखि भन्न यामा अप्ठ्यारो पनि लाग्छ, किनकि अब सबैको माहौल बाहिर एकदम छ क्या, दमदार भोइस छ, सनी भाइको उस्तै छ, रामकुमार दाईको उस्तै छ, चेतन दाईको उस्तै छ, विनोद दाईको उस्तै छ होइन। सबैले मिठो गाउनुहुन्छ, सबैको अब बाहिरी फ्यान फलोवरहरू पनि राम्रो छ।
यहीँ पढिराख्नु भएको थियो, एक्कासी तपाईँ लोक स्टारमा जानुभयो कि अब धेरैलाई पत्यार पनि लागेन, धेरैलाई पछि चाहिँ ए यो त हाम्रै प्रविन्द्र होइन भन्ने जस्तो पनि भयो होइन। मौका कसरी जुर्यो कि त्यहाँ पुग्नको लागि? मौका हुन्छ नि, मौकामा चौका चाहिँ प्रवीणजीले कसरी हान्नुभयो?
त्यो खास के हो भनेदेखि होइन, म पहिला अब टिकापुरमा पढ्दै गर्दा अब यो साङ्गीतिक यात्रामा म पहिलेदेखि नै एकदम रुचि राख्ने मान्छे होइन, एकदम रुचि राख्ने मान्छे। अनि त्यसपछि म टिकापुर अब यो टिएमसी कलेजमा पढ्दाखेरि जुन मैले एउटा गीत गाउने अवसर पाएको थिएँ। अनि त्यसपछि हाम्रो खप्तड सांस्कृतिक परिवारका अब दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू, हाम्रो भक्ति राजदेव कोटा अनि यो युवराज साउद होइन, उहाँले चाहिँ टिकापुरमा गाउँदाखेरि उहाँले सुन्नुभएको थियो। त्यसपछि अनि उहाँले आफ्नो खप्तड सांस्कृतिक परिवारमा मलाई जोइन गर्नुभयो।
त्यो कुन गीत थियो जुन गीत सुनेर चाहिँ खप्तड सांस्कृतिक परिवारले चाहिँ प्रविन्द्र सुनारलाई आबद्ध गर्नुभयो? म त्यो गीत सुन्न चाहन्छु, ल भन्नुहोस्।
त्यो गीत सुनि पाइहाल्ने हो।
सुनौँ न।
रामदी पुल तराने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
त्यसपछि चाहिँ के भयो होला भन्नुहोस्, कुरालाई निरन्तरता दिउँ होइन।
ए त्यसपछि चाहिँ अनि होइन अब हाम्रो खप्तड सांस्कृतिक परिवारमा जोइन गर्नुभएको थियो। अनि त्यसपछि हाम्रो नवराज रिमाल सर हुनुहुन्छ, उहाँले चाहिँ अब विभिन्न कन्सर्टहरू भनौँ न होइन, महोत्सवहरूमा गाउने एउटा अवसर दिनुभएको थियो। मैले प्रत्येक दिन गाउँथेँ, मेरो प्रत्येक दिन मेरो अब एउटा प्रस्तुति राखिदिनुहुन्थ्यो, त्यहाँबाट पनि हल्का चिनाएको थियो होइन। अनि त्यसपछि यताउति आफ्नो कार्यक्रम भए पनि मलाई लाने यताउति गर्दाखेरि म टिकापुरमा हल्का चिनेँ। त्यसपछि मलाई लाग्यो ए साङ्गीतिक यात्रा यति पावरफुल हुने रहेछ, जुन कि होइन अब नचिनेको मान्छेलाई पनि चिनाउने रहेछ, सबैको मनमुटुमा बस्न सफल भइदो रहेछ भनेर अब एउटा साङ्गीतिक यात्रालाई नै जारी राखेँ। नत्र म पहिला सुनचाँदी काम पनि गर्थेँ होइन, सुनचाँदी काम गर्थेँ। त्यसपछि अब यो लोक स्टारमा चाहिँ कसरी जोडिएँ भन्दाखेरि म टिकापुरमा बस्दै गर्दा एउटा साथी चाहिँ मेरो धनगढीमा छ, मलाई खासै थाहा थिएन, उसले चाहिँ लोक स्टारको बारेमा उसलाई थाहा रहेछ। त्यसपछि मलाई खबर गरेर भन्दाखेरि होइन अब मसँग त पैसा छैन भाइ, म आउँदैन, कसरी गर्ने के गर्ने भन्दाखेरि पैसाको चिन्ता नगर, म छँदैछु आइज भनेर भन्दाखेरि होइन म धनगढी पुगेँ। त्यसपछि उसले चाहिँ एउटा भनौँ न फर्म भर्ने पैसा चाहिँ उसले दिएर अनि लोक स्टारमा गएँ। त्यसपछि त्यहाँबाट चाहिँ आज यो स्थानसम्म पुग्न चाहिँ एउटा हाम्रो खप्तड सांस्कृतिक परिवार र एउटा मेरो प्यारो साथी होइन पुष्पक विष्ट र प्रदीप जेठारा, उहाँले त्यो फर्म नभरेको भए म सायद लोक स्टारमा प्रवेश हुन्थेन। र खप्तड सांस्कृतिक परिवारले जुन मलाई यो प्लेटफर्महरू दियो त्यो नदिएको भए म साङ्गीतिक यात्रा चाहिँ अगाडि बढ्थेन। र आज लोक स्टारले होइन जुन यो लोक स्टारको आयोजकहरू होइन, आयोजकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो नेपाली एउटा लुकेको प्रतिभाहरू अब लोकगीतहरूलाई त खासै प्रायः मान्छेहरूले हेर्न पनि छोडेको थियो। अहिले पप गीत, ऱ्याप गीत होइन, आधुनिक गीत के के भन्छ। अनि त्यसपछि अब जुन मौलिक रियालिटी सो छ नेपाल लोक स्टार, त्यो रियालिटी सोमा होइन जुन म लुकेकै भन्नुपर्छ। पहिला अब म टिकापुरमा त्यत्तिकै हिँड्थेँ होइन, जुन कि मलाई साइकलमा लिफ्ट पनि कसैले दिन्थेन क्या।
अब आज नेपाल लोक स्टारले
लुकेको प्रतिभा हुनुहुन्थ्यो तपाईँ, तर अहिले लुकेर हिँड्नु परिरहेछ।
लुकेर भन्दा पनि होइन, अब
मास्कमा हिँडेपछि लुकेर नि।
होइन, मास्कमा कस्तो भनेदेखि अब मैले त्यो लुके भन्दा नि अब त्यो धुवाँ धुलो पनि हुन्छ होइन, त्यो कारणले पनि मास्क लगाएको हुनुपर्छ।
ओके प्रवीणजी, तपाईँलाई मनपर्ने गीत चाहिँ कुन?
मलाई मनपर्ने गीत
बेस्ट गीत, तपाईँको बेस्ट गीत?
मलाई अहिलेको एउटा चलेको गीत होइन, सालको पातो टपरी, त्यो अति नै मिठो लाग्छ कुलेन्द्र दाईको। अब उहाँले क्या मिठो गाउनुभएको छ त्यहाँ, दाई जति त मैले पक्कै पनि गाउँदैन होइन, तै पनि थोरै गुनगुनाउँछु उहाँको।
हुन्छ हुन्छ हुन्छ।
एउटा कुलेन्द्र दाईको फ्यान पनि हो होइन, त्यो गीतको त उहाँको थोरै गाउँछु। भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लै जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै ए हे बरै सालको पातको टपरी हुने बरै नहुने सलाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। Thank you.
प्रवीणजी है, हामी जे होस् अब अलि बिचतिरै छौँ, चाँडै अन्त्य हुँदैछ अब है। कफी चिसो भयो कि, अलिकति खानु न है।
ठिक छ, ठिक छ।
है, कफी खाँदै कुराकानी गरौँ। बाजुरा जानुभयो कि जानु भएन?
म बाजुरा गएको थिएँ, दसैँ बिदामा चाहिँ गएको थिएँ होइन, टप फाइभमा हुँदाखेरि दसैँ बिदामा गएको थिएँ। एउटा त्यहाँ दसैँ बिदामा माहौल पनि अर्कै बनेको थियो, जुन कि म कोल्टी एयरपोर्ट छ होइन, कोल्टीमा झर्दाखेरिको माहौल हेरेँ एउटा है, धेरै थियो, समथिङ थियो होला 3-4 हजार पब्लिक चाहिँ थियो है पक्कै पनि।
ओ my God, 3-4 हजार पब्लिकले तपाईँलाई स्वागत गर्नुभयो त्यहाँ।
हाम्रो मेला हुन्छ है, त्यो मेलामा चाहिँ अब म जाँदाखेरि त्यत्रो पब्लिक त थियो, किनकि एउटा खुसी पनि भएँ होइन, मेरो बाजुराको मान्छेले यत्रो स्वागत गर्यो भनेर खुसी पनि भएको थियो र साथ सपोर्ट दिनुभएको थियो सम्पूर्ण दर्शक श्रोताहरूले, जुन मलाई एकदम आशा थियो होइन, जुन त्यो आशालाई चाहिँ उहाँले भनौँ न होइन, मलाई मेरो आशा चाहिँ पुरा गरिदिनु भएको थियो, मलाई टप फाइभसम्म उहाँले पुगाउनु भयो होइन, जुन कि उहाँको माया ममता है, अनि उहाँको भोट एउटा बहुमूल्य टाइम खेर फालेर मलाई भोट गर्नुभएको थियो। उहाँको एक दुईवटा भोटले चाहिँ आज मेरो भनौँ न पहिलाको पविन्द्र र अहिलेको पविन्द्रमा उहाँले नै चेन्ज गरिदिनु भएको र अनि लोक स्टार होइन, लोक स्टारले नेपाल रियालिटी मौलिक रियालिटी सो लोक स्टार नआएको भए त पक्कै पनि यो स्थानमा पुग्ने थिएन होइन, पक्कै पनि हो पुग्ने थिएन होला अहिले, किनकि धेरै छ। अब पहिला स्ट्रगल गरेका दाइहरू पनि धेरै हुनुहुन्छ, उहाँ पनि त्यति चर्चित हुनुहुन्न होइन, स्ट्रगल गरेर यो क्षेत्रमा गाह्रो छ, अति गाह्रो छ होइन, तर स्ट्रगल धेरै गर्नुपर्छ। मैले किनकि यो सानो उमेरमा कुनै पनि स्ट्रगल नगरेर आज आइएमए नेपाल लोक स्टारले मलाई यो अवसर दियो, मलाई दुनियाँको अगाडि अब चिनायो होइन, यत्रो प्लेटफर्म दियो। एउटा मलाई के लाग्छ, म लोक स्टारबाट बाहिरिए पनि म लोक स्टारभित्रै छु क्या, लोक स्टारभित्रै छु, लोक स्टारभित्र सामेल छु, किनकि त्यत्रो माया पाएँ कि लोक स्टारको एउटा त्यो माया पाएँ, सम्पूर्ण साथीहरूको माया पाएँ होइन, अनि हाम्रो आयोजक सरहरूको सम्पूर्णको माया पाएँ। म अहिले टप फाइभबाट आउट भए पनि बाहिरिए पनि मलाई कुनै गुनासो छैन, म अहिले टप फाइभमा आउट भएँ बाहिरिएँ भनेर होइन, किनकि उहाँहरूको माया नै मसँग छ, लोक स्टारको जुन माया थियो त्यो मसँग छ होइन। अब
प्रवीणजी, सानो उमेर भन्नुभयो, मैले उमेर सोध्न चाहिँ अघि भुलेँ कि, कति वर्षको हुनुभयो साँच्चै?
ए अब आइसीमा भन्नुपर्छ कि के भन्नुपर्छ उमेर?
डलरमा भन्नु, डलरमा।
डलरमै भन्नुपर्दा होइन, अब अहिले आइसिएम भनौँ भन्दाखेरि त अब कति भनौँ है, अहिले ठ्याक्क 20 वर्ष आइसीमा।
यसो भनेपछि नेपालीमै हो यो, आइसी होइन, यो नेपाली नै हो साथीहरू। 20 वर्षको मात्रै हुनुभयो?
20 वर्ष पुगेँ ठ्याक्क ठ्याक्क मिलाएर बुझ्नु न तलमाथि होइन।
20 वर्ष पुग्दै हुनुहुन्छ कि पुगिसक्नुभयो?
अब के हुँदैछ होला, पुगिसक्यो होला कि हिजो चाहिँ मेरो बर्थडे थियो है, के भयो होला?
त्यसो त्यो पुग्नुभयो, 20 वर्ष पार भएर अब 21 वर्षमा चढ्नुभयो, म यसरी बुझ्छु। अब यो भन्नु,
अझ नै बच्चै छु म।
बच्चा कहाँ, अब बिहे हुने बेला हुन लाग्यो, अब अब बाजुरामा बुवा आमाले चाहिँ खोज्दै हुनुहुन्छ होला केटी, बुहारी खोज्दै हुनुहुन्छ।
छैन छैन, छैन, अब कहाँ म जस्तो केटाहरूलाई होइन, म एउटा भनौँ न होइन, म जस्तो केटाहरूलाई आजभोलि खोइ त केटी पाउन्न कि खासै।
कस्तो केटालाई पाउने हो त यार?
अब अहिले केटीहरू होइन, जुन तिज आउँछ तिजमा अब शिव जस्तै पाऊँ भनेर होइन व्रत बस्छ। अब अहिले शिव त अब गाँजा खानुहुन्छ, धतुरो खानुहुन्छ नि त होइन। अब अहिले केटाहरू पनि खासै अब केटीहरूले अब त्यस्तै केटा खोज्ने हो नि त, गाँजा खाने रक्सी खाने होइन, त्यस्तै केटाहरूलाई खोज्ने हो। अब म त त्यो खान्न नि त, त्यो कारणले।
गलत कुरा है, उहाँले पाउनुहुन्छ, उहाँको पछाडि अब उहाँको पछाडि कति नाच्नुहुन्छ तरुनी भन्ने कुरा अब बिस्तारै थाहा हुन्छ, सबैलाई थाहा हुन्छ, मिडियामा आइहाल्छ कुरा चाहिँ त्यो। तर यति बेला चाहिँ मलाई चाहिँ तपाईँले आफ्नो चाहिँ गर्लफ्रेन्डको, आफ्नो गर्लफ्रेन्डको भनौँ, भोलि पर्सि बिहे होला, बुढीको इच्छा पुरा गर्नु होला, तर मेरो एउटा इच्छा छ कि है, उमेरले म दाइ नै परेँ, दाइको इच्छा एउटा गीत मेरो लागि मलाई डेडिकेट है, गलबन्दी प्लिज या प्रवीन्द्रजी।
गलबन्दी गाउनु पर्ने। हे भेट भयो झमकै साँझमा राख्छु दाइलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो दाइले तानेर,
आहा।
फकाउन नखोज सोझो ठानेर।
Oh my God, या। यो दाइसँग त अलि मिलेन जस्तो लाग्यो।
मिल्यो, किनकि मैले फकाउन नखोज सोझी भनेको छैन नि त, सोझो भनेको छु नि त होइन। सोझी भने अब केटी हुन्थ्यो होला, मैले फेरि पछ्यौरी पनि भनेको छैन, गलबन्दी भनेको छु होइन। फकाउन नखोज सोझो ठानेर भनेको छु क्या।
दाइलाई यो चाहिँ प्रहार गरेर, दाइलाई यो बाण चलाएर त्यो बाण घुमाएर चाहिँ अरूलाई नै प्रहार हो कि यो चाहिँ खासमा चाहिँ प्रवीन्द्रको। तर चाहिँ अब हामी अन्त्य अन्त्यमा छौँ, अब फाइनलको कुरा गरौँ है। 8 गते फाइनल छ। यो हाम्रो प्रसारण त जोस चाहिँ 8 गतेभन्दा पछाडि नै हुन्छ। Hello Tikapur plus Byas digital plus चाहिँ याहु अपडेटमा चाहिँ 8 गतेभन्दा पछाडि नै हुन्छ। तर चाहिँ 8 गते चाहिँ प्रवीन्द्रको गीत हामीले कुन गीत सुन्न पाउँछौँ त्यहाँ चाहिँ?
8 गते अहिले खासै भन्न मिल्दैन क्या है।
8 गतेभन्दा पछाडि नै हो नि हाम्रो त।
ए अँ है, 8 गते कुन गीत सायद अरू कालो रेलको धुवाले भन्ने गीत चाहिँ गाउन सक्छु।
सुनिदिउँ सुनिदिउँ सुनिदिउँ, अरू कालो रेलको धुवाले
त्यो मैले पहिला नै गाएको थियो,
सुनौँ न त नि। पहिला गएको अहिले किन?
किन पहिला सुन्नुभएको थिएन र? पहिला मैले गाएको थियो अरू कालो रेलको धुवाले भन्नेलाई होइन, त्यो गाएको थियो। थोरै गुनगुनाउँछु। अरू कालो रेलको धुवाले म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। भयो, थोरै सुनौँ मैले, पछि अब पुरै सुनौँला होइन।
पछि पुरै सुन्नको लागि 8 गते, तर 8 गतेभन्दा विडम्बना यही चाहिँ छ, अब 8 गतेभन्दा पछाडि नै चाहिँ प्रसारण हुने हो। तपाईँहरूले पक्कै पनि सुन्नु भएको होला, यही भनौँ है, अब सुन्नु भएको होला 8 गते चाहिँ। र अब चाहिँ हामी अन्त्य अन्त्यमा छौँ। प्रवीन्द्र चाहिँ अब चाहिँ बाटो जुन छ नि, प्रवीन्द्रको बाटो चाहिँ यस्तो सिधा छ कि यस्तो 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 बाङ्गो छ? जस लोक स्टारले चाहिँ बाटो चाहिँ जस बाङ्गो बाटोलाई चाहिँ सिधा बनाएको होला पक्कै पनि। तर बाटो चाहिँ अब कता जान्छ प्रवीन्द्र? अब फेरि फर्केर टिकापुर आउने हो कि प्रवीन्द्रजी चाहिँ अब काठमाडौँमै बस्ने हो कि प्रवीन्द्रजीले अब चाहिँ गर्ने चाहिँ के अब?
आफू एकदम भाग्यमानी ठान्छु, किनकि लोक स्टारले यत्रो अपर्च्युनिटी दियो, यत्रो अवसर दियो होइन। लोक स्टारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब बाङ्गो कुरो सिधाको कुरा होइन, मलाई लोक स्टारले चाहिँ जुन पहिला थियो नि होइन, जुन यो तलको लेभलबाट यो लेभलमा ल्याइदियो, त्यो चाहिँ अब लोक स्टारलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अब पछिको यात्रा पनि मेरो, म नेपाल लोक स्टारबाट बाहिरिए पनि मेरो साङ्गीतिक यात्रा चाहिँ जारी रहनेछ अझै अब, किनकि म नेपाल लोक स्टारको स्टेज एउटा मेरो आधार थियो होइन। अब मैले त अब लड्न पर्ने बाहिरी छ, बाहिरी हो, अब स्ट्रगल गरेर अगाडि बढ्ने होइन, घुँडा मुन्टा ठोकेर भन्छ नि होइन, अब अगाडि बढ्ने हो क्या अब त। किनकि त्यसको लागि दर्शक श्रोताहरूको मलाई धेरै मायाको आवश्यकता छ, साथ सपोर्टको खाँचो छ होइन। जुन मलाई पहिला लोक स्टारमा हुँदाखेरि उहाँहरूले माया ममता दिनुभएको थियो, त्यो माया अब चाहियो मलाई होइन, अब चाहियो। अबका दिनहरूमा उहाँले जुन मलाई लोक स्टारमा दिएको माया थियो, त्यो माया चाहिँ घटाउनु हुने छैन भन्ने मलाई एउटा आशा छ। मेरो आशालाई चाहिँ पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले मेरो आशालाई चाहिँ निराशा गरिदिनु हुने छैन होइन। जुन मेरो अहिलेको फ्यानहरू छ, जुन उहाँले चित्त दुखाउनु भएको छ, पविन्द्र चाहिँ किन आउट भयो होइन, कसरी आउट भयो भन्ने पनि एउटा होला। बाहिरको मान्छेहरूलाई त फेरि अब कस्तो दिमागमा छ भने होइन, लोक स्टारमा पैसाको मात्र चालखेल हुन्छ भन्ने होइन, तर त्यो चाहिँ मान्छेको भरम हो, त्यो चाहिँ एउटा गलत पनि हो क्या। किनकि नेपाल यत्रो यो मौलिक रियालिटी सो छ, यो त के हो भनेदेखि जुन लुकेका प्रतिभाहरू छ होइन, जुन एकदम दबिएका भनौँ न होइन, दबिएका प्रतिभाहरू छ, प्रतिभा भएर पनि अगाडि बढ्न नसकेको हुनसक्छ। त्यो प्रतिभालाई चाहिँ जगेर्ना, एउटा जगेर्ना गर्ने र मौलिक रियालिटी सो भनेको के हो भनेदेखि अब हाम्रो लोकगीतहरू दुर्लभ भइसकेको थियो क्या, लोकगीतलाई कसरी जगेर्ना गर्ने त होइन, कसरी लोकगीतलाई अब बाहिर ल्याउने भन्ने एउटा त्यो रियालिटी सो हो नेपाल लोक स्टार होइन। कतिपय मान्छेहरूको मुखबाट पनि सुने, हे यो रियालिटी सो यस्तै हो होइन, पैसाको मात्र हुने रहेछ, तर त्यो चाहिँ गलत हो। यो सबैभन्दा के हो भनेदेखि जनताहरूको हातमा छ यो सबै होइन, जनताहरूले भोट गर्ने, एक एकवटा भोट गर्ने होइन। तर
प्रविन्द्रजीलाई चाहिँ कम भोट आयो, त्यो कारणले गर्दा चाहिँ प्रविन्द्रजी आउट हुनुभएको, यति नै बुझ्नुहोस्। नेपाल लोक स्टारलाई चाहिँ आक्षेप लाउने काम नगर्नुहोस्।
हो, म के भन्नु गइरहेको छु भने जति पनि यो हजुरको यो च्यानल हेरिराख्नु भएको छ, मलाई देखिराख्नु भएको छ होइन, मेरो इन्टरभ्यू हेरिराख्नु भएको छ भने लोक स्टारलाई जो बाहिरबाट कतिपय मान्छेहरूले आरोप लगायो होला होइन, तर त्यो आरोपलाई चाहिँ एकदम मान्छेहरूले सोच विचार गरेर लगाउनु होला होइन, धेरै विचार पुर्याएर गर्नु होला होइन। किनकि म त अब त्यो आग्रह गर्दछु, लोक स्टारले चाहिँ एउटा लुकेका प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउने काम गरिरहेछ अहिले। जुन म मेरै उदाहरण दिन्छु, म टिकापुरमा भौतारिएको थिएँ होइन, जुन कहाँ थिएँ कहाँ थिएँ मलाई पनि थाहा थिएन क्या होइन, कुन लेभलमा थिएँ मलाई पनि थाहा छैन। आज म टिकापुरमा यो लेभलमा आउँदा हजुरहरूसँग यत्रो कुरा गर्दा होइन, गर्ने अवसर चाहिँ नेपाल लोक स्टारले दिएको हो क्या।
धन्यवाद नेपाल लोक स्टार पुरा युनिटलाई, जजहरूलाई, सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। प्रविन्द्रजी जुन हाम्रो ठाउँको चाहिँ कलाकार हुनुहुन्छ, सामान्य व्यक्ति हुनुहुन्थ्यो, अहिले कलाकार बनाइदिनु भयो तपाईँहरूले। तपाईँहरूलाई धेरैभन्दा मुरीभन्दा मुरी धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। टिकापुरवासी, सम्पूर्ण सुदूरपश्चिमवासीले चाहिँ व्यक्त गर्न चाहन्छौँ, यही नै भन्छु। अब अन्तिममा चाहिँ हेलो टिकापुर बियास डिजिटल प्लस चाहिँ याहु अपडेट च्यानल हेरेर बस्नुभएको चाहिँ साथीहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण अब यो च्यानललाई हेरिरहने होइन सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यो च्यानललाई हेरिदिनु होला, सबैले लाइक सब्सक्राइब गरिदिनु होला होइन, त्यो भन्न चाहन्छु। र आगामी दिनहरूमा अब मेरा गीतहरू पनि आउँछन् होला अब होइन, नेपाल लोक स्टार टप 5बाट बाहिर पनि म अब साङ्गीतिक यात्रालाई चाहिँ जारी राख्छु, अगाडि बढाउँछु, स्ट्रगल गर्छु होइन। अब कस्तो भनेदेखि अब त दर्शक श्रोताहरूले माया गर्ने दिन अब आयो क्या,
अब आयो, अब आयो, प्लिज अब आयो। र अब चाहिँ कस्तो किसिमको गीत आउँछ प्रवीणजी, मलाई भनिदिनु न। जस्तो कि तपाईँको अफिसियल पहिलो गीत कस्तो किसिमको आउँछ?
अब त्यो कस्तो भनेदेखि
एउटा आउँछ कि होइन, चाहिँ पूर्वको चाहिँ यो किसिम, पूर्वको किसिमको गीत आउँछ कि पश्चिमको किसिमको गीत आउँछ कि पुरै नेपाललाई समग्र हिसाबले लैजाने किसिमको, सबै नेपालीले सुन्ने किसिमको गीत आउँछ कि?
अब त्यो देउडा पूर्वेली पश्चिमेली भन्दा पनि म अब कस्तो भनेदेखि एउटा लोकगीत, लोक भनेको होइन एउटा जनता होइन, सबैले एउटा सुन्ने क्या, पुरै नेपालीहरूलाई समेटेर एउटा गीत चाहिँ गाउन चाहन्छु होइन। अब जस्तै मैले पश्चिमेली देउडा, सुदूरपश्चिमेली देउडा मात्र गाएँ भने चाहिँ ए पविन्द्र नेपाल लोक स्टारमा पश्चिमेली गीत गायो भन्नुहुन्छ होइन, तर
त्यसो भए प्रवीणजीले मैले बुझिहालेँ, सालको पात टपरी अथवा गलबन्दी त्यो टाइपको गीत आउँछ।
त्यस्तो आउँछ, पक्कै पनि त्यस्तो टाइपको आउँछ। सबैले अब हेरिदिनु होला, मलाई माया गरिदिनु होला होइन। अब यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने अब माया गर्ने दिन आयो, अब साथ सपोर्ट गर्ने दिन आयो। अब कुनै पछुताउनु भएको हुनुहुन्छ होइन, पक्कै पनि पविन्द्रलाई चाहिँ भोट गर्न पाइनँ, छ्या आउट भयो भन्ने पनि सोच भएको मान्छेले चाहिँ अब पक्कै पनि मलाई साथ सपोर्ट गर्नुहुनेछ, अब मेरो साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ। कृपया मेरो यो आशालाई निराशा नगरिदिनु होला।
हस्, हाम्रो दीपक तिरुवा हाम्रो चाहिँ क्यामराम्यान, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। प्रवीन्द्रजी आइदिनु भयो, टिकापुरको सिद्धार्थ होटलमा छौँ आज हामी र अन्तिम अन्तिममा आज चाहिँ यो छौँ। कफी एकदमै चिसो भइरहेको छ, हामीलाई कफी खान दिनुहोस् प्लिज साथीहरू। सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, जे जे मन लाग्छ कमेन्ट गर्नुहोस्, माया गर्नुहोस् प्रवीन्द्रजीलाई। उहाँ हाम्रै ठाउँको चाहिँ कलाकार हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै माया गर्नुहोस्। आगामी उहाँको गीत सङ्गीतहरू पनि सुन्नुहोस्। सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आजको यो बसाइबाट प्रवीन्द्रजी प्लस म दुइटै बिदा हुन चाहन्छौँ। नमस्कार। र नमस्कार गर्दा गर्दै अन्तिममा एउटा
सुनिहाल्ने हो।
गीत सुन्दै बिदा हुन्छ हजुर।
हे कस्ती राम्री गुन्यु र चोलीमा, कहिले चढ्छौ भन त डोलीमा, चौतारीको वर, चौतारीको वर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हस् त।